नमस्कार, हामी फेरि त्यसै जिरो लेभलदेखि च्याप्टर 50 सम्म पढ्न गइरहेको छु। अहिले जिरो लेभल नै छु र बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाँदा हामीले यो कोर्सलाई च्याप्टर 50 सम्म सकाउँछु क्या। र एउटा कुरा भन्न बिर्सेछु, हामीले यो एकदम मेहनत गरेर जुन तरिकाले तपाईँहरूले मेहनतको लागि तपाईँको मायाको एकदम आवश्यक छ। तपाईँहरूले पनि लाइक र सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दछु। र हामीहरू अब सुरु गरौँ, कोर्सतिर जाउँ। हामीहरूले जापानिज लेटरको 46वटा अस्ति पढिसकेका छौँ। अब त्यो 46वटा लेटरबाट धेरै किसिमको लेटरहरू बन्छ। त्यो लेटरको बारेमा अब हामीहरू पढ्न गइरहेका छौँ। जस्तै हामीहरूले हिजो चाहिँ पढेको थियो का, कि, कु, के, को, यस्तो हिजो हामी यसमा पढेको थियौँ है। र एउटा सानो नोट तपाईँले के साइडमा नोट गर्नुहोला भनेर यसलाई चाहिँ टेन टेन भनिन्छ र यसलाई चाहिँ मारु भनिन्छ। मारु, यसलाई टेन टेन भनिन्छ, यसलाई मारु भनिन्छ। र अब यसैको बारेमा हामीले त आज टेन टेनको बारेमा पढ्छौँ। र का, कि, कु, के, को माथि ten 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 थाप्नु भयो भने त्यो का, कि, कु, के, को नभइकन त्यो चाहिँ गा, गि, गु, गे, गोमा कन्भर्ट भइहाल्छ। अब यो के हुन्छ? गा, यो चाहिँ गी, यो चाहिँ गु, यो चाहिँ गे र यो चाहिँ गोमा कन्भर्ट भएको हुन्छ। अब त्यसै गरी सा, सी, सु, से, सो, सा, सी, सरी, सी, सु, से, सो, सो सबैको माथि टेन टेन दिइहाल्नुहुन्छ। टेन टेन दिएपछि यो चाहिँ जा, जी, जु, जे, जो मा कन्भर्ट भएको छ। सा, सी, सु, से, सो को माथि टेन टेन दिएपछि त्यो चाहिँ जा, जी, जु, जे, जो मा कन्भर्ट हुन्छ। त्यसै गरी ता, ची, चु, ते, तो, यसको माथि पनि टेन टेन राख्नुहोस् र यसको माथि पनि टेन टेन राखिदिएपछि यो चाहिँ पनि दा, जी, जु, दे, दोमा कन्भर्ट हुन्छ। यसलाई चाहिँ दा भनिन्छ, यसलाई जी भनिन्छ, यसलाई जु भनिन्छ, यसलाई दे भनिन्छ, यसलाई दो भनिन्छ। ल अब यहाँ चाहिँ यहाँ पनि जी छ, यहाँ पनि जी छ, यहाँ पनि जु छ, यहाँ पनि जु छ। अब तपाईँको मनमा शङ्का होला कुन प्रयोग गर्ने, तर हामीले के गर्छौँ, बढी प्रयोग चाहिँ यो गर्छौँ। यो जी र जुलाई बढी प्रयोग चाहिँ यो हुन्छ। कहिलेकाहीँ यसको प्रयोग गरिन्छ, एकदम रेयर केसमा यसको प्रयोग गरिन्छ, त्यो पनि नाम लेख्नलाई अथवा कुनै खाता एउटा छ नि खाता जुकेमास, त्यसको लागि चाहिँ यो जुको युज हुन्छ, यो रेयर केसमा युज हुन्छ तरिकाले। अब दा, जी, जु, दे, दो भयो। अब चाहिँ हा, हि, फु, हे, हो। अब सबै यसको माथि पनि टेन टेन थाप्नुहोस्। यो चाहिँ हा, हि, फु, हे, होमा टेन टेन थाप्नु भयो भने केमा चेन्ज हुन्छ भनेर बा, बा, बी, बु, बे, बो मा चेन्ज भएको हुन्छ। अब यसैले एकचोटि फेरि यसमा के गर्नु, अब हा, हि, फु, हे, हो, यसैलाई चाहिँ तपाईँले यसको माथि चाहिँ अघि पढेको थिएँ नि, यसलाई मारु भन्छ, यसले साइड भनेको मारु भन्छ, यसले सानो जिरोलाई मारु भन्छ। यो मारु सबैको माथि थाप्नुभयो भने।
मारु थाप्नु भयो भने यो चाहिँ पा, पी, पु, पे, पो मा कन्भर्ट हुन्छ। यो हा he who हे होमा मारु थाप्नु भयो भने बा, बी, बु, बे, भोमा कन्भर्ट हुन्छ। टेन के अरे सरी हा he who हे होमा टेन टेन थाप्नु भयो भने बा, बी, बु, बेमा कन्भर्ट हुन्छ र त्यसैमा मारु थाप्नु भयो भने पा, पी, पु, पे, पोमा कन्भर्ट हुन्छ। ल अब अर्को हेरौँ। सार्नुहोस्, सार्दिनु भयो। ल अर्को जाऊ। अब हामीले पढ्नुभएको थियो हिरागाना पढेको थियौँ नि, जुन चाहिँ ई साउन्ड आउँछ नि, जुन लेटरको ई साउन्ड आउँछ, जस्तै का, की, कीमा ई साउन्ड आएको छ, सा, सी, सीमा पनि ई साउन्ड आएको छ, नानी, निमा पनि ई साउन्ड आएको छ। त्यसले सबैले तीन ठाउँमा लेख्यौँ। पहिला सबभन्दा पहिला तीन ठाउँमा लेख्यौँ, जस्तै का, की, जस्तै की, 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 सी, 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 ना, नि, नि, का, की, नि, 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 he, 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 me, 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 री, री, री। यसो हामीले ई साउन्ड आएकोलाई तीन ठाउँमा लेख्यौँ। अब हामीले या यु यो पढिसक्नु भएको छ हैन, या यु यो पढ्नु भएको छ। अब यसको तलतिर, यसको की को तलतिर या यु यो सिरियल भई लेख्दै जानु। या यु यो, या यु यो, यसको पनि तलतिर या यु यो, यसको पनि या यु यो, या यु यो, या यु यो, या यु यो, या यु यो। ओके, अब यसमा हामीले या यु यो थापेपछि जस्तै हामीले यता साइडमा कि प्लस या के हुन्छ, क्या, किया भइहाल्छ, किया भइहाल्छ। त्यसरी यसको तलतिर थापिन्छ र त्यो चाहिँ के हुन्छ, केमा चेन्ज हुन्छ भनेर यो चाहिँ क्या, क्यु, क्यो, अर्को चाहिँ स्या, स्यु, स्यो, अर्को चाहिँ च्या, च्यु, च्यो, यो चाहिँ न्या, न्यु, न्यो, यो चाहिँ ह्या, हिउ, ह्यो, यो चाहिँ म्या, यो म्यु, यो म्यो, यो चाहिँ र्या, यो रियु, यो रियो। यसरी चाहिँ हामीले क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो चाहिँ जी अक्षरहरू बनाउन सकिन्छ। ल यो सार्नुहोस् र यो राम्रोसँग पढ्नुहोस्। ल साथ दिनुभयो होइन। अब साथ दिएपछि अब के गर्नु भनेर अब यसैबाट अर्को जी पनि बनाउन सकिन्छ। जस्तै एकचोटि फेरि लेखौँ यसलाई या यु ह्यो। अब यसैमा हामीले मारु र टेनटेन युज गरेर चेन्ज गर्ने हो। अब यसैमा टेनटेन युज गरिदिनु पहिला। र लास्टमा मारु। मारु चाहिँ हिम र हा, हामा र हिमा मात्र आउँछ मारु। अब यो चाहिँ केमा चेन्ज हुन्छ? ग्या, गियो, गयो। यो चाहिँ ज्या, जियो, जियो। यो चाहिँ ब्या, बियो, बियो। अब यो चाहिँ प्या, पियो, पियो। यो चाहिँ हामीले जापानिजको 46वटा लेटर र त्यो अक्षरबाट बन्ने लेटरहरू हुन्। अब यो तपाईँले यतिसम्म राम्रोसँग पढिदिनु भयो, घोकिदिनु भयो, बुझिदिनु भयो भने अगाडि बढ्न एकदम सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। र आजको लागि यति नै। नमस्कार, धन्यवाद।